तपाई हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने अल बेल घन्टीलाई पनि दबाइदिनु होला र बायाँपट्टिमा रहेको हातको थम्बालाई थिची च्यानललाई लाइक गरिदिनु होला। त्यसैगरी यो भिडियोको बारेमा तपाईको मनमा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
नमस्कार,
हजुरको शुभ नाम के होला?
गौरव सापकोटा,
गौरव सापकोटा। अनि हजुरको नेपाल स्थायी घर कहाँ हो?
काभ्रे जिल्ला रायले गाविस वडा नम्बर 9,
ए, काभ्रे जिल्ला
रायले गाविस वडा नम्बर 9।
रायल गाविस वार्ड नम्बर 9 भन्नुभयो। तपाईँ कसको मार्फत भारतमा आउनु भन्नुभयो?
मेरो भिनाजुको मार्फत
भिनाज मार्फत यहाँ आउनुभयो होइन? घरको समस्याका कारण भिनाजले सहयोग गरिसकेपछि उहाँसँगै भारतमा बस्नुभयो।
घरको समस्याले घरमा लडाइँ झगडा भयो, थोडा केस पनि भयो र म दिदीको घरमा गएर 2 महिना जति दिदीको घरमा बसेको थिएँ।
दिदी घर कुन ठाउँ?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक, मेलम्ची भन्नुभयो होइन?
भोटेचौर गाविस हो।
भोटेचोर गाविस मेलम्ची भन्नुभयो। ए, अनि हजुरको घरमा को को हुनुहुन्छ? तपाईँ नेपालदेखि आउँदा को को हुनुहुन्थ्यो घरमा?
बुवा आमा दाइ भाउजू भाइ बुहारी मेरो श्रीमती
ए, हजुर बिहे पनि गर्नुभएको छ? कतिजना बच्चा बच्ची?
बच्चा एउटा
एउटा छोरा। ए, श्रीमतीको नाम के हो?
निर्मला सापकोटा, बुवाको नाम गङ्गादत्त सापकोटा, नीलकुमारी सापकोटा।
बुवाको नाम? मम्मीको नाम? आमाको नाम निलकुमारी सापकोटा। अनि खास गरी झगडा अब सबैको घरमा हुन्छ होइन, त्यस्तो केही होइन, तर सानोतिनो झगडालाई त्यतिकै गर्नु उचित थिएन। तर तपाईँलाई एकाएक त्यसरी परिवारसँग विरक्त लागेर आफ्नो देशै, आफ्नो जन्मभूमि, आफ्नो जन्म घर नै आमा बुवालाई छोडेर आउनै पर्ने खास के भयो तपाईँलाई? त्यस्तो मनमा के लाग्यो?
मेरो हर्मन
ए, हर्मन अलिकति मानसिक हो?
मानसिक पनि रहेछ। म लड़का पैदा हुँ, लड़का तो कि लड़की का कपड़ा पहना, ऐसा लड़की का ड्रेस लगाना, लड़का लड़का से प्यार करना, लड़की पसंद नहीं करना।
हजुर।
घर में मेरा जबरदस्त शादी हो गई तो मैं शादी नहीं करनी, लड़की पसंद नहीं है। घरमा दाई भाइ बुवाहरूले केस हालेर शादी कराए।
ए
शादी करने के बाद एक लड़का भी
ए तपाईँको बिहे पनि जबरजस्ती गराइएको हो, तपाईँको मन थिएन?
थिएन। बिहे भएको 6 वर्षसम्म म श्रीमतीसँग यौन सम्पर्क गर्न सकेन।
हजुर।
त्यसपछि काठमाडौँ गङ्गालाल हस्पिटलतिर आँखा बिहे गरेको 6 वर्षपछि एउटा बच्चा पैदा भयो। पैदा हुने भएपछि पनि 3 सालसम्म हिँड्न डुल्न चल्न छटपटाउन गर्न सकेन त्यस बच्चा।
हजुरबाट जन्मिएको बच्चाले? हजुर।
अहिले चाहिँ राम्रोसँग हिँड्न जान्छ अरे, स्कुल जान्छ अरे भन्ने सुनेको हिँड्न सक्ने भएको छ अरे।
ए, अहिले तपाईँ परिवारको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
8 वर्ष भयो।
8 वर्ष त्यो बच्चा चल्ने भएको छ छैन भन्ने कुरो 8 वर्ष पहिलाको कुरा हो।
जब भिनाजु यहाँ पन्जाबुटामा काम गर्नुहुन्थ्यो
ए, भारतको हैदराबाद स्थित पन्जागुट्टामा भिनासँगै बस्नुभयो?
4 वर्ष पहिलेसम्म भिनाजुसँग रिलेसन, भिनाजुसँग जाने आउने, भिनाजु घर गइराख्नुहुन्थ्यो, भिनाजुलाई फोन आउँथ्यो, घरको स्थिति सबै खबर भिनाजुले सुनाउनुहुन्थ्यो।
हजुर।
अहिले 4 वर्ष भयो घरमा बुवा आमा बित्नुभयो, त्यो भुइँचालो आयो भन्छन्, के आयो बाढी पहिरो आयो भन्छन्, बुवा दमको रोगी हुनुहुन्थ्यो, बित्नुभयो होला सायद अहिलेसम्म त 8 वर्ष भयो मैले नदेखेको, केही छैन।
त्यो खबर केही पाउनु भएको छैन? कस्तो घटना अवस्था छ। अनि
र घर जान चाहिँ मलाई अब त मेरो छोरा होइन, तँ यस्तो हिजडा बनेर हिँडिस्, हाम्रो इज्जत फालिस्, तँ घर नआइज भनेर धुलखेल जिल्ला अदालतमा मुद्दा हालेर 8 महिना मुद्दा लडेर मुद्दा फैसला भएर अंश पनि मैले जित्दा मेरा दाजुभाइ 3 जनाले पाउनुपर्ने बराबरी अंश पाएर लाल पूर्जा नागरिकता सबै भिनाजुको घरमा राखेर मैले पाउने जति लिएर आएपछि दिदीको घरमा 1 महिना बसेँ। 1 महिना बसेपछि फेरि श्रीमतीले मलाई लोग्ने चाहिँदैन, मलाई मेरो लोग्नेको सम्पत्ति चाहियो भनेर घर अंश रोक्का गरी फेरि श्रीमतीसँग 4 महिना लडेपछि आधा छोरालाई आधा श्रीमतीलाई गराइदियो कोर्टले।
ए तपाईँसँग? हजुर हजुर।
मेरो नाममा केही छैन अहिले, म जहाँ कमाउने त्यहीँ खाने।
ए, तपाईँलाई भनेपछि तपाईँसँग रहेको सम्पत्ति पनि उनीहरूले हडपिसकेका छन् अथवा उहाँहरूले आफ्नो नाममा गरिसक्नु भएको छ, तपाईँलाई घरबार विहीन बनाए जस्तो छ।
आधा छोरालाई आधा घरबार विहीन बनाएकी श्रीमतीले हो। मेरा बाउ आमा भने त दाजुभाइ भने त घर झगडा भइरहेको छ, बाबुआमाभन्दा ठुलो कोही छैन।
हो।
कहिले कसो टोलाउँछु बाउलाउँछु, बाबुआमाको याद आउँछ, घर जान्छन्, बहिनी पनि फोन गरिराख्छन्, श्रीमती छोराछोरी बाबा भन्छन्, आफूलाई पनि जान मन लाग्छ, देख्न मन लाग्छ। घर नगए पनि फोन नम्बर एकचोटि कन्ट्याक्ट नम्बर मात्रै पाउन सक्छु, भिडियो कल गरेर बाबाआमालाई हेर्न सक्छु भन्ने त्यति मात्रै हो। घर चाहिँ म जान
तपाईँ अब 8 वर्षदेखि अनि गाउँघर, आफ्नो दाजुभाइ अनि आमा बुवाको माया लाग्छ लाग्दैन?
मलाई कसैको पनि लाग्दैन, बुवा आमाको लाग्छ, अरू कसैको धेरै आमा।
माया बुवा आमालाई सम्झनुहुन्छ? आमालाई धेरै सम्झनुहुन्छ, जन्मेली आमा है। तपाईँ हैदराबादमा भिनाजसँगै बसेपछि त्यसपछि भिनाज चाहिँ घरतिर जानुभयो भन्नुभयो, त्यसपछि अनि तपाईँ एकाएक सम्पर्क विहीन हुनुभयो होला आफन्तबाट होइन? अनि कसको सम्पर्कमा आएर अहिलेसम्म बस्नु भएको छ?
अहिले म यो चितवनको मास्टर कृष्ण मास्टर 4 वर्षदेखि चाहिँ उहाँकै कन्डिसनमा छु भन्नुभयो।
हजुर।
उहाँले जे भने पनि उनका बात सुनेर यो इन्डियामा बाँच्न र सही लाइनमा आउने बाटो र गरी खाने जग्गा दिनुभएको र रहने बास दिनुभएको छ उहाँले।
ए ए धन्यवाद छ, ठिकै धन्यवाद छ हजुरलाई। अहिलेसम्म यहाँ चाहिँ हैदराबादमा आफैसँग राख्ने र काम दिलाएर एउटा दाजुभाइ भन्दा पनि आमा बुवाको भूमिका निर्वाह गर्नुहुने कृष्ण मगर सरसँग हामी एकैछिन कुरा गर्छौँ। नमस्कार।
सर नमस्कार, मेरो नाम कृष्ण मगराती, मेरो चितवन भरतपुर 21।
तपाईँको I card सोझो गर्नु न।
Chitwan नगरपालिका 21 गर्नुहुन्छ।
भरतपुर 21।
टोल कुन हो?
हजुर, मेरो शिव पार्वती।
शिवबारकै टोल है। तपाईँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद छ। यहाँ यसो दुःखी पीडितलाई चाहिँ यसरी उद्धार गरेर नेपाली दाजुभाइ भनेर आफ्नैसँग राख्नुभयो। उहाँले पनि आफ्ना केही पीडाहरू राख्नुभएको छ, अझै हामी उहाँलाई सोध्नेछौँ। अनि यस्तो अवस्थामा उहाँ चाहिँ एकदम दर्दनाक अवस्थामा छटपटाइरहेको भारतका गल्ली गल्लीमा अवस्थामा कसरी भेटाउनुभयो र तपाईँले उद्धार गर्नुभएको छ, राख्नुभएको छ?
उहाँलाई चाहिँ मेरो साहुको दाईको साथीको मार्फतबाट मेरो होटलमा छोडेर जानुभयो रहेछ, मैले काम गर्ने होटलमा।
हजुर हजुर।
अनि उहाँको काम देखेर, उहाँको इमान्दारी, उहाँको लगनशीलता देखेर यो मान्छे गलत हुन सक्दैन, मान्छेले दुःख गरेर खाने मान्छे हो भनेर मसँग 4-5 वर्षबाट काम गर्नुपर्छ, सबै काम गर्नु
ए अनि उहाँको बानी, उहाँको आनी बानी, काम गराई, अनि तपाईँसँग बस्दाखेरिको सङ्गत यो के छ, कस्तो छ?
केही छैन हजुर। उहाँसँग म 2-3 महिना त मसँग सँगै पनि नजिक नजिक भएर नि त्यस्तो खासै नराम्रो केही छैन, व्यवहार केही पनि छैन।
उहाँबाट त्यस्तो नराम्रो व्यवहार केही पनि छैन,
मेहनत गर्नुहुन्छ, लगनशील, जे भनेको काम सबै टोटल गर्नुहुन्छ। होटलको सबै तल माथिको सबै काम पकाउनेदेखि लिएर साफसफाइदेखि लिएर सबै गर्नुहुन्छ। त्यही हो, नेपाली दाजुभाइ अब त्यसरी रोड रोडमा हिँडेको देख्नु नसक्ने कारणले मैले उहाँलाई अहिले 5-6 वर्ष भइसक्यो सँगै।
आफैसँग राख्नुभएको
हजुर, अहिले चाहिँ म सँगै रुममा हामी 3-4 जना छौँ, एउटै रुममा।
ए अनि तपाईँ र उहाँसँगै काम गरिरहँदा कहिलेकाहीँ उहाँको भनौँ न अब काम गरेर छोडिदिने अथवा कुनै रक्सी खाएर अथवा त्यस्तो मादक पदार्थ सेवन गरेर हिँडिदिने अथवा आफ्नै सुरमा तपाईँसँग कुनै पनि सल्लाह नलिकन त्यस्तो केही पाउनुभयो?
मसँग काम गरेर चाहिँ खासै गर्नु हुँदैन।
हजुर
उहाँले म घर गएपछि चाहिँ छोडिदिनुहुन्छ, अलिअलि अब रक्सी सेवन गरेर छोडिदिनुहुन्छ।
नगएको बेला चाहिँ एउटा घटना।
फेरि म घरबाट आएपछि फेरि कसो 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 अल्झाइ अल्झाइ भने पनि फेरि मैले अब एउटा नेपालीको नाता हेर्नुहोस्, अब उहाँको गुण पनि छ, उहाँले अब काम पनि राम्रो गर्नुहुन्छ, अरूले गरेर उहाँले गर्नु र अरूले गर्नु धेरै अन्तर छ।
हजुर।
फेरि मैले अहिले यसपालि 3 महिना अगाडि नै घरबाट आएपछि मैले फेरि वहीँबाट ल्याएको हो।
अगाडि अगाडि।
ठिक छ हजुर, त्यस्तो अन्तर केही पनि छैन काम।
तपाईँ नेपालमा जानुभयो लकडाउनमा, अनि त्यस बेला तपाईँले यहीँ छोडेर जानुभयो उहाँलाई, फेरि
हजुर, योभन्दा अगाडिको लकडाउनमा म 7
7 महिना कन्टिन्यू आफ्नो घर चितवनमा बस्नुभयो, त्यति बेला उहाँ यहीँ हुनुहुन्छ?
महिना कन्टिन्यू हजुर घरमा यहीँ छोडेर गएको उहाँलाई हाम्रै होटलमा।
ए
अनि म गएको 2-3 महिनामा छोड्नु भएको रहेछ।
हजुर।
छोडेर अनि फेरि म आएपछि फेरि मैले सम्पर्कमा ल्याएँ।
ए फेरि अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ भाइ भनेर खोज्दै खोज्दै जसरी पनि अब मसँग रहेको मान्छे मैले फेरि राख्नुपर्छ, नत्र हराउँछन्, अब लापत्ता हुन्छ भन्ने खालको बिग्रिन्छ भनेर है।
हजुर, सङ्गतले बिग्रिन्छ नि, अब जाँड रक्सी खाने हुन्छ, फेरि त्यस्तै भइहाल्यो भने आफूले देख्न पनि सकिन्न।
हो, महान विचार तपाईँलाई, उच्च समाज।
हजुर, त्यो
यहीँको एड्रेस, यहीँको एड्रेस, यहीँको एड्रेस भन्नु न।
यहाँ अहिले उहाँलाई सँगै राख्नुभएको छ, मान्नुहोस् उहाँका परिवारहरू आफन्तहरूले उहाँप्रति एउटा आफन्तको भूमिका निर्वाह गरेर सँगै लैजाने अथवा उहाँलाई चाहिँ पहिलाको जस्तो विगतको जस्तो नगरेर अब घर सँगै राख्छु भन्ने खालको कुनै गर्नुभयो भने अनि तपाईँसँग सम्पर्क गर्न खोज्नुभयो भने कसरी उहाँहरूले तपाईँलाई भनौँ उहाँलाई कसरी भेटाइनुहुन्छ, यहाँ तपाईँको एड्रेस के हो, कसरी हो भन्नुहुन्छ त?
हजुर, मेरो एड्रेस कृष्ण मगराती, के अरे इमेल आइडी, मेरो फेसबुक आइडी नै कृष्ण मगराती छ। मसँग सम्पर्क गर्दाखेरि हामी उहाँहरू घरबाट उहाँलाई खोज्नुभयो भने हामी यहाँबाट कसैसित सहयोग माग्न पनि पर्दैन। उहाँसँग अलरेडी उहाँसँग कमाइ पनि छ, हामी पनि उहाँलाई हेल्प गरेर हामी घरसम्म यहाँबाट गाडी, बुटवलको गाडीसम्म हामी
ए भनेपछि उद्धार गर्नको लागि अन्यसँग संस्थासँग अथवा अन्य व्यक्तिहरूबाट सहयोग माग्नु जरुरी छैन, मै हालिदिन्छु भन्नुभएको।
हजुर म पनि हालिदिन्छु। उहाँ स्वयं पनि खुद उहाँ महिनाको नेपाली 25-30 हजार कमाउनुहुन्छ।
ए उहाँको कमाइ पनि छ। हजुर।
हजुर, लाइनसँग काम गर्नुहुन्छ। अहिले उहाँको सेलेरी पनि राम्रो बढिराखेको छ। उहाँले 2-3 आइटम बनाउनुहुन्छ। उहाँ अहिले मास्टरै हो, उहाँ अहिले उस्तादै हो।
ए
अहिलेसम्म खिच्दै खिच्दै 4-5 वर्षपछि अहिले उहाँलाई उस्तादमा ल्याइपुर्याए।
धन्यवाद छ हजुरलाई।
हजुर,
अनि काम गर्दै गर्दा कहिलेकाहीँ विरक्त लागेर मैले अब यो यत्रो जिन्दगी चाहिँ आधा बनाइसकेँ होइन, अब घर परिवार पनि सपोर्टबाट छैनन् अनि भनेर कस्तो लाग्छ? घरतिर जान पाएको भए, आमा बुवालाई भेट्न पाएको भए अथवा त्यो श्रीमतीलाई अझ अप्नाउन पाएको भए मेरो देशमा भन्ने जस्तो के लाग्छ मनमा?
नै श्रीमतीको त मलाई मुख हेर्न पनि मन छैन। म घर गयो भने पनि अनि उनी छुट्टिएर बसेका छन्, अलग अलग घर छन् दाजुभाइका।
हजुर,
हाम्रा श्रीमती पनि छुट्टै छन्, बुवा आमा छुट्टै हुनुहुन्छ, दाइको छोरो नाति लिएर बस्नु भएको छ बुवा।
बुवा। हजुर।
एकचोटि बुवा आमालाई चाहिँ।